यहाँबाट गएर टिपेर ल्याऊ उता।
पर छेउमा।
ऊ भर्खर।
लक्ष्मी चाहिँ कति बेला आउने रहेछ हौ?
हेङको होइन त उसको नाम।
दिमा? अब खाएपछि के को घन्टी? Hello everyone, welcome to my channel. आज पनि नयाँ भिडियो बनाउँदैछु, हेर्नु होला है। आज चाहिँ हामी पूजामा जान आँटेको। अस्ति नै पूजा त्यो मन्दिरमा दर्शन गर्छु भनेर सोचेको थिएँ, त्यही भएर हामी जाँदैछौँ। किप वाचिङ अनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनु होला, सेयर, लाइक, कमेन्ट सबै गरिदिनु है। कुखुरा परेवा पूजाको लागि। यस्तो बाटो रहेछ। भ्लग बनाउँदै हिँड्नु भनेको त
गाह्रो भइसक्यो।
ऊ यो बाटो काटेर आएको त्यो डाँडा, अब चाहिँ यहाँदेखि त्योभन्दा धेरै हिँड्नु छ। बेसीमा पुगियो। यहाँनिर पहिला हामी स्कुल पढ्दाखेरि माथि स्कुलबाट देखिन्थ्यो, कहिलेकाहीँ छिटो आइपुग्दा हेर्नु पर्थ्यो। यहाँ स्टुडेन्टहरू कम्ता बस्दै थिएन।
यहाँ त सबै हामी पहिला मावला, हामी तल मावला गएर होइन, भुला सरको मावला, यहाँ गएर आएर यहाँ खाजा खाने। हाम्रो बाबाहरूको त्यो मावला,
बुढो मावला। तर हाम्रोतिर चाहिँ यता हेरी निकै सम्म नि।
यताको भन्दा।
आमामा, यहाँ त अनि यस्तो यस्तो हो, निकै सम्म नि हाम्रोतिर त। मन्दिर पुगिसक्यौँ हामी चाहिँ। यहाँनिर एकछिन आराम गरेको, गर्मी भएर। खोइ हाम्रो चाहिँ वाची चाहिँ।
यहाँ छ मेरो त। परेवाहरू चाहिँ दामी देखिँदैछ।
हामी चाहिँ मन्दिर पुगिसकेको छौँ, देखिसक्नुभयो। अहिले चाहिँ यहाँ लाइनमा लाग्न आँटेको, भर्खर भर्खर सुरु रहेछ। भित्र चाहिँ थुप्रै मान्छेहरू हुनुहुन्छ। हामी चाहिँ ठिक्क टाइममा पुग्यौँ। अब भित्र जान आँटेको पूजाको लागि। अनि यो मन्दिरको नाम चाहिँ छोकुमेन औतारी भनेर चिन्छौँ। यो हाम्रो छिन्ताङको सबैभन्दा ठुलो मन्दिर हो। छिन्ताङको नै जोडी हो भनेर भन्छ, तर अब यहाँनिर चाहिँ अब अलिक कुना ठाउँमा भएर चाहिँ यो त्यति चिनिएको छैन। अब हरेक विकासको पूर्वाधारहरू, हरेक कुराहरू चाहिन्छ नि त, त्यो चाहिँ अब पर्याप्त छैन। त्यही भएर यो चाहिँ अलिक ओझेलमा परेको छ। अब बिस्तारै राम्रो हुन्छ होला। यसको किंवदन्ती पनि छ। त्यो किंवदन्ती मैले एउटा किताबमा पढेको थिएँ, तर प्रष्ट नभएकोले मैले त्यो चाहिँ भनिनँ। कुनै बेला मैले मजाले अध्ययन गर्न पाएँ भने त्यो पनि अवश्य भन्नेछु है त।
म यहाँ पूजाहारी छिटो अटु टोङ सुखाङ न।
लाइन आमामा। टेक टेक बज्दैछ होइन काटेको। सक्स पनि खोल्नुपर्छ होइन?
के छुनु?
एकछिन ब्याग पक्रिदेऊ न।
ब्याग?
भित्र
के के राख्नु न? यो मन्दिर घुम्नु चाहिँ भित्र पसेर निस्किसकेपछि के अगाडि हो नि किन्नु? अगाडि हो। अगाडि घुम्नु।
कति सानो बल्ने ल्याएछ क्या। एक राउन्ड त मार्नुपर्छ होइन?
तिन।
अरे माछिके do bui da me lar chike yong suchi na khang ke ler khai suchi.
कुनै कुनै ठाउँको साउन्डहरू चाहिँ मैले म्युट गरिरहेको छु, अब भिडियो हेर्दा नमजा त होला, तर यहाँनिर चाहिँ ब्याकग्राउन्डमा भजन बजिरहेछ कि, अनि साउन्ड त थोरैमै कपिराइट लगाइदिँदो रहेछ, अनि नाश हुन्छ। कस्तो यति दुःख गरेर बनाएको भिडियो होइन, कपिराइट लगाइदियो भने त चित्त दुख्छ, त्यही भएर मैले चाहिँ म्युट गरिदिएँ है त। तपाईँहरू हेर्नेले पनि नमजा नमानिकन हेरिदिनु होला है त।
तदर्थ समिति
देखिराख्नु भएको यो चाहिँ हाम्रोतिर पेरुङ्ग भन्छौँ है। यहाँनिर चाहिँ कुखुरा परेवाहरू बोक्छौँ अनि कतै टाढो जाँदाखेरि चाहिँ फलफुलहरू बोक्नु पर्यो भने यहाँ सुरक्षित हुन्छ, बाँसबाट बनाइन्छ। पूजा गरिसकेपछि पुजारीको हातबाट पालै पालो टिका लगायौँ हामीले चाहिँ। टिका चाहिँ लामो माथिसम्म भइसक्यो, उहाँको हात त्यस्तो राखेर अनि सिन्दुर लगाए जस्तै भनेर कमेन्ट गरिराख्नु भएको थियो धेरैजनाले, भिडियो लगाएको थिएँ मैले। हेर्नु न, साउन्ड म्युट गरेर कस्तो नराम्रो, अब नबजाम पनि फेरि अब पूजा जस्तै नहुने है।
पूजा सक्यो भित्रको चाहिँ।
पूजा सकेपछि चाहिँ यसो बाहिरतिर एकछिन रम्बित हेऱ्यौँ अनि एउटा दुईवटा फोटो खिचेर हामी चाहिँ हात खुट्टा सफा गर्नतिर लाग्यौँ। सबै ब्लड नै ब्लड भएर है, कुखुराको पुरै कुखुरा उछिटिएर।
यत्तिकै गरेको सक्छ धुनै पर्ने। यहाँनिर फोटो राम्रो आउँछ होला। लक्ष्मी चाहिँ कति बेला आउने रहेछ हौ? छ्या,
यहाँ फोटो खिच्नुपर्छ होला।
खिच्दै त कस्तो आउँदो रहेछ। पसलहरू यहाँ चाहिँ त्यति धेरै धेरै हुँदैन, यस्तै ठाउँमा पसलहरू छ सानो सानो।
2 दर्जन तिनवटा पो बढी हुँदैछ रहेछ। तिनवटा ओ
होइन, टाढो छ क्या त्यहाँ, तल जाँदैनौँ हामी। ऊ तल पो त नि, आमामा के पो छ त। भोलि पर्सि आउँदाखेरि चाहिँ आउँछौँ, त्यहीँ बस्ने गरी।
ए ठुली कान्छी त
ठुली हो।
विपन्नमा
हजुर।
140।
केराको कति हो? पुग्यो केराको?
डेन्चरको महँगो खा।
हामी यो
हामी पछि आउँछौँ क्या।
हामी चाहिँ पूजा सकेर फर्किरहेछौँ। खाजा भनेको छैन, माथिवाला खाजा भन्नु होइन कि यहाँ डेमा?
उहाँहरूलाई नि
कसले थाप्ने?
हजुर डेमा। तैँले हुन्छ हुन्छ, त नलगाउनु एउटा।
हामी चाहिँ पूजा लगाइसकेपछि यहाँ खाजा खान आयौँ। एकदम धेरै भोक लागिरहेको थियो, बिहान केही नखाई पूजा गर्नुपर्छ नि त, अनि त्यसको लागि यहाँ खाजा खान आयौँ। तर यो पालको चाहिँ पूजा अलिक कम, जहिले पनि यहाँ वैशाखी पूर्णिमाको परेवाको दिन र कार्तिक पूर्णिमाको परेवाको दिन पूजा हुन्छ। अरू बेला त थुप्रो हुन्छ, वैशाखीमा चाहिँ थुप्रो हुन्छ, यहाँनिर धाल्नै नसकिने। र अहिले चाहिँ अलिक कम हुन्छ, यस्तै स्थानीयहरू मात्र आउनुहुन्छ, टाढा टाढाबाट पनि आउनुहुन्छ भाकलहरू छ भने चाहिँ।
खानु एउटै भए पनि टिपेर खानु। म त पिरो सहनै सक्दिनँ क्या।
मेरो त मिठो रहेछ। पिरो त
यहाँ पूजामा चढाएको प्रसादहरू चाहिँ टाढाबाट लानु छ भने यसरी गरेर लानुहुन्छ। यहाँनिर चाहिँ मेरो साथी दिदी पनि आउनुभएको थियो, अनि ठिक्क भेट भयो। खाजा खाइसके बित्तिकै आइपुग्यो, अनि एकछिन गफ गऱ्यौँ, यताउति खाजासाजा खानु हिँड्यौँ, फोटोहरू खिच्यौँ।
यो चप्पलहरू त नि दाहिनेको दाहिने देब्रेको देब्रे भएर।
ए दिदीको चाहिँ दुईजनाकै नि।
यिनीहरू दुइटै नि, यो र दाहिने र यो दाहिने एउटामा रहेछ, एउटाको देब्रे र अर्कोको देब्रे एउटामा रहेछ।
ल।
तपाईँले दाहिने दाहिनेको लगेको होइन, मैले देब्रे देब्रेको लगेको फेरि साटेर।
माग्दैछ। लाग्दैन नभएर हाम्रोतिर त
हाम्रो जुत्ता छैन, हाम्रोतिर छैन, हिजोदेखि छैन। अनि यो एउटा अनि अर्को
दाजुको छोरा।
खै हेर्नु अहिले।
दुईजना चाहिँ होस् छैन।
दुईजना डे फुल यिनीहरू बस्छौँ, डेको चाहिँ कोही कोही आउँछ।
तिन तिन रोजी सिधै फर्किनु लाग्यो।
पूजा सक्यो नि, के गर्नु यहाँनिर बजार
भनेको न 4 बजी।
माथि कसले घाँस काट्छ घाँस?
के को घाँस?
अब आपा हुनुहुन्न, के खाएको?
ए उनीहरू बस्छ नि।
कहिले जाने गयो त? बदाम खाने बदाम। ए मेरो च्यानल मोनिटाइज भयो नि, थाहा छ?
थाहा छ, हेरेको।
ए ए म त भए नबुझी लेखो भनेर नि कङ्ग्रेचुलेसन, सबैले कङ्ग्रेचुलेसन लेखेपछि त अनि हाम्रो चाहिँ भेट भएको छ यहाँनिर।
कङ्ग्रेचुलेसन भनेको छु त।
कहिले जाने धरान? हो फोटो खिच्नु चित्त बुझेन अरे, अब फोटो खिच्नु जाने फेरि। कस्तो मजाले मिलेको। पानीपुरी चटपटे हेरेपछि होइन,
राम्रो घन्टी बज्यो।
अब खाएपछि के को घन्टी? अघि चाहिँ मलाई कसरी भनेन?
पनि गराउँदछौँ र
मलाई मम्मीले अघि चाहिँ हिजो भन्नु भएन।
गराउनै रहेको छौँ, जसमा हामीले जुन अवसर सानो छु
नवीन दाजुको साली।
लाज लाग्छ कि लाग्दैन?
पूजापाठ
झन् खोज्ने अफिस मजाले खानु पानीपुरी फर्स्ट चाङमा।
मजाले यतिको
बुढो देखिँदैछ अरे दाजु भन्दा नि।
कम्तारी सुट्दैन।
हामीले कामना गर्दछौँ।
मेरो त फुटा खाएर कि नाना छ्या।
हेङ्कु होइन त उसको न, हेङ्कुको मम्मी क्या भनेको।
जाँड खाएको कि क्या हो?
रक्सी खाएको।
बाई बाई गएको हामी। बाई ल। आमामा यहाँनिर पुग्नु पर्ने, यहाँ कति बेला? आमामामामा कति बेला पुग्नुको?
अनि त्यही भएर यता गाली गर्छु क्या।
कस्तो बाटो हिँड्नु पर्दैछ। आमामामामा कति बेला पुग्नु हो? 2 घन्टा जति लाग्छ।
हामी चाहिँ आराम गर्दै गर्दै बस्दै गफ गर्दै माथि आइपुग्यौँ।
भोलि अब हिँड्दै जाने होला।
हुँदै
बाटो उकालै उकालो होइन, अनि उकालै उकालो आराम गर्दै गफ गर्दै आराम गर्दै गफ गर्दै बाटो लागेको। अनि माथि पुगेपछि चाहिँ डेवाकोमा बस्यौँ। अनि डेमा चाहिँ हुनुहुन्न रहेछ, डेवा हुनुहुन्थ्यो। अनि लु टमाटर नाश भएर चाहिँ टिपेर लैजाऊ त भनेर भन्नुभयो। अनि हामी चाहिँ टमाटर टिप्न बारीतिर लागेको।
टिपेर खाने। गाउँघरमा त यही फाइदा नि, अरूसँग किनेर खानुपर्छ नि त। यहाँ भने धेर भयो भने लैजाऊ भन्ने हुन्छ होइन, माग्दा पनि पाइन्छ, पैसा नहुँदा पनि कोही हुनुहुँदो रहेछ। अनि
म एक्लै छु त।
अहिले ऊ चाहिँ यहाँ माछा चाहिँ छैन देव।
माछा त जमानादेखि लाउनु पर्यो।
ए मम्मा यता आपा खानु हुँदैन, म त यसकै तरकारी पनि खान्छु, यसकै अचार भए पनि खान्छु।
अहिलेको सिजनमा यो अचार मिठो हुन्छ कि।
हजुर
ए कस्तो रातो रातो।
नेने कान्छिया
लिनु। कति राम्रो नि।
काला खाछा माध्यम यो किम्ची लामा अन्त चाहिँ अदुमा आइबे नालो चायाङ हो कसो छिक्याङ क्या।
हाम्रो त आपालाई त्यस्तो पनि दिँदिनौँ, हाल्दिनौँ नै। हामी हो भने चाहिँ लगाएर खान्छौँ छुट्टै।
भान्सा मिलेन भने त के खाना मात्रै प्लास्टिक समात्ने प्लास्टिक लाग्न
हामीसँग छ होला देवा,
हाम्रो छ होला हौ प्लास्टिक छ
हजुर।
हामीसँग छ होला।
हौ।
ए ल भइगयो त्यसो भए सक्यो।
ए बुगारको बोटहरू कति ठुल्ठुलो भएको यहाँ त, हाम्रो त मसिनो छ।
प्रकार पनि फल्ने होइन के,
फल्यो भने त चिच्ने
फल्यो भने चिज हुन्छ, फलेन भने चाहिँ यहाँबाट गएर टिपेर ल्याऊ त।
पर छेउमा
ऊ भर्खर ऊ भन्छ
लु जाऊँ।
टिपेर लैजाऊँ न नाश भएको भन्दा।
खाने मान्छे छन्।
कस्तो मजा रहेछ।
पाकेर झरी गएको खाइयो पनि खाने मान्छे छैन।
एउटा दुईटा टिप्नु पर्यो। अलिक टिपेको टिपेको। ऊ माथितिर टुप्पीमा त कति राम्रो पाकेको रहेछ। टुप्पीमा कस्तो राम्रो पाकेको रहेछ।
हुन्छ ल भयो जाउँ। उयो
यहाँनिर त कहिले यस्तो यस्तो भागमा एकचोटि गोरु पसी गएर, गोरु कि गोरु त पसी गएर।
हुँदैन होला नि।
यो त्यो त हाल्नु हुँदैन।
गाउँघरमा त चामल सकिँदाखेरि पनि होइन यति मान्दैन, यति पाकिँदैन कोही भनेर हुन्छ।
लोखा पाइन्छ। लोखा
तिल एक पोका दिनुहोस् न भन्ने हुन्छ। बजारमा त मनी त ब्याङ्क पनि पऱ्यो। भोक लाग्यो हो।
पाकेर झरी जाँदैछ हो क्या।
ए
मसिनो कान्छे
मान्छेसँग
आमा यस्तो रातो नभएको देख्नु
के छ आन्धेङमा चाहिँ?
यो
यो टुङ्दैन नि
ल
छा, तर उयो छ परेको
के पनि हुँदैन प्लास्टिकमा त।
कस्तो अब त कचाको जुक्नै हुँदैन है।
हो त, यस्तोबाट कति सुरक्षित हुन्छ नि।
छन् अरू त हाम्रोमा चाहिँ राख्दिनँ नि। ए बदाम यहाँ।
दाजु ओदा बदाम युक्दा नि नै बोटो कोदा
खानु न घरिघरि।
खाता युक्दा नि नै दाजु।
चिप्स पनि हालिराख्नु न एउटा।
ल दाजु बच्चा जस्तो
खानुहुन्छ होला।
अब यहाँबाट पनि भारी भएर हामी चाहिँ उकालो लाग्यौँ। अब चाहिँ नबिसेकन हामी घर पुग्छौँ है।
त्यो चेप्टे पेरुङ्गो देखा त
पेरुङ्गोमा बेन्दाजी।
नाल्लुङ, यो पहिला नाल्लुङमा हिँड्नु यसरी डर लाग्थ्यो, यो चौतारा थियो नि त।
कसै ए
योभन्दा छोटो काटिदिनु पर्थेछ।
औतारी भएको हो यो ठाउँमा, यो ठाउँमा भयो।
खै
आज त तुतु नै आया भएछ। लु लु बोकेर हिँड्नु, बोकेर बोकेर हिँड्नु सकेन।
लु बोकेर उता उता।
मैले चाहिँ यहाँ ढिँडो मस्काउँदैछु। घरमा पुगेर हामी चाहिँ भाले बनाएर प्रसाद होइन, यसरी ढिँडो लोकल चामलसँग खायौँ।
ए यहाँ अचार है, यहाँ तिलको अचार हो।
तिलको अचारमा भिडियो ल्याइदिनु भएको
ए ल रातिको त।
म चाखाङसँग खाँदैछु।
तर मैले खोर्सानी नहालेको।